नमस्कार साथीहरू, आज हामी फेरि एउटा रेसियो एनालाइसिसको अर्को एउटा सल्युसन गर्न गइरहेका छौँ र यो पनि लङ सल्युसन हो र यो सल्युसन हो 2079 को पार्सियल एक्जामको क्वेसनको सल्युसन है त। र सबैभन्दा पहिले हामी क्वेसनलाई हेरौँ। हामीलाई क्वेसन दिएको छ द के के कम्पनी भनेर, के के कम्पनीको स्टेटमेन्ट दिएको छ, प्रफिट र लस स्टेटमेन्ट र statement of financial position, balance sheet दिएको छ। र ब्यालेन्स सिट हामीलाई कम्पेरेटिभ ब्यालेन्स सिट छ 78 इयर र 79 इयरको, जहाँ हामीलाई एभरेज चाहिएको हुन्छ त्यति बेला हामी 78 को भ्यालुहरूलाई पनि राखेर एभरेज निकालेर गर्छौँ भने हामीलाई अरू बेला चाहिँ 79 इयरको मात्र राखेर गर्नुपर्छ, किनभने रिक्वायर्डमा हामीलाई रिक्वायर्ड फर 2079 भनेर रेसियोहरू सोधेको छ। ल अब मैले सल्युसन सुरु गरेँ है त। ल सबैभन्दा पहिले ए नम्बरमा सोधेको छ मलाई करेन्ट रेसियो भनेर। करेन्ट रेसियोको फर्मुला छ current assets by current liabilities, current assets by current liabilities भनेर सोधेको छ। अब क्वेसनमा गएर हेरौँ हामी करेन्ट एसेट्सहरू के के दिएको छ है त। करेन्ट एसेट्सहरूमा के के दिएको छ हामी हेरौँ। एसेट्स, फिक्स एसेट्स परेन हैन, इन्भेस्टमेन्ट परेन, इन्भेन्टरिज पर्यो। करेन्ट एसेट्समा के के पर्यो त भन्दा करेन्ट एसेट्समा एउटा इन्भेन्टरिज पर्यो, करेन्ट एसेट्स भनेर लेख्नु पर्यो, इन्भेन्टरिज प्लस त्यस पछाडि एकाउन्ट रिसिएबल पर्यो, एउटा एकाउन्ट रिसिएबल पनि पर्यो र अर्को क्यास पनि पर्यो। अब क्वेसनले 2079 को सल्युसन गर्नु भनेकाले गर्दा मैले 79 को मात्रै भ्यालुहरू राखेर सल्युसन गर्नुपर्छ। इन्भेन्टरिजको भ्यालु दिएको छ मलाई 1,20,000, इन्भेन्टरिज 1,20,000 रुपियाँ दिएको छ। एकाउन्ट रिसिएबल दिएको छ 1,80,000 र त्यस पछाडि मलाई क्यास दिएको छ 2,90,000। ल यो भयो मेरो लागि करेन्ट एसेट्स है त। ल यो भ्यालुहरूको हामी क्यालकुलेसन गर्छौँ। त्यस पछाडि अर्को मैले निकाल्नु पर्ने हुन्छ करेन्ट लाइबिलिटिज भनेर। अब करेन्ट लाइबिलिटिजमा के के दिएको छ हामी हेरौँ। करेन्ट लाइबिलिटिजमा भनेको एउटा ब्याङ्क ओभरड्राफ्ट, एउटा एकाउन्ट पेएबल, दुईटा पर्ने रहेछ। ल एउटा एकाउन्ट पेएबल भनेर लेख्नु पर्यो, account payable plus bank overdraft. ल यो भनेको चाहिँ मेरो करेन्ट लाइबिलिटिज भयो है त। ल एकाउन्ट पेएबलको भ्यालु दिएको छ मलाई कति भन्दाखेरि हामीले 2079 को भ्यालुलाई राख्नुपर्ने हुन्छ है त। ल त्यसो हुँदाखेरि मलाई छ एकाउन्ट पेएबलको भ्यालु 3 लाख रुपिस, यहाँ 3 लाख हाल्नु पर्यो भने ब्याङ्क ओभरड्राफ्टको भ्यालु छ 1,70,000। ल यो दुईटा भ्यालु प्लस गर्दा 4,70,000 आयो। ल त्यसो हुँदाखेरि मैले करेन्ट लाइबिलिटिजमा गएर लेख्नु पर्यो 4,70,000। अब करेन्ट एसेट्सको पनि हामी क्यालकुलेसन गरेर हेर्छौँ। करेन्ट एसेट्स छ हाम्रो 1,20,000 छ एउटा, एउटा 1,80,000 छ अनि त्यस पछाडि अर्को छ 2,90,000 है त। ल यो तिनवटा भ्यालु क्यालकुलेसन गर्दा आयो 5,90,000। अब 5,90,000लाई चाहिँ मैले के गर्नुपर्ने हुन्छ, डिभाइड गर्नुपर्ने हुन्छ। 5,90,000लाई डिभाइड गर्नुपर्ने हुन्छ 4,70,000ले। ल यसको एन्सर आएको छ 1.26:1, 1.26:1 आएको छ। 1,20,000 प्लस 1,80,000 प्लस 2,90,000 गर्नु पर्यो करेन्ट एसेट्सको लागि। यो भयो 5,90,000। अनि त्यस पछाडि हाम्रो 4,70,000ले हामीले के गर्यौँ त, डिभाइड गर्यौँ। ल यो आयो 1.26:1 आएको छ। ल यो करेन्ट रेसियो भयो। त्यस पछाडि मलाई बी नम्बरमा सोधेको छ अर्को account receivable turnover ratio, account receivable turnover ratio भनेर सोधेको छ। अब टर्नओभर भनेपछि हाम्रो सेल्स भइहाल्यो हैन। अब सेल्स अथवा क्रेडिट सेल्स, अब इन्कम स्टेटमेन्ट मात्रै दिएको छ हामीलाई, त्यसले गर्दा यही हाम्रो लागि चाहिँ क्यास सेल्स क्रेडिट सेल्स हुन्छ। तर यहाँ क्वेसनले नै भनिदिएको रहेछ, एकचोटि इन्कम स्टेटमेन्ट मजाले हेरौँ। सेल्स ब्राकेटमा भनिदिएको छ इन्क्लुडिङ रुपिज 10 लाख क्रेडिट सेल्स भनेको रहेछ। यसको अर्थ चाहिँ मलाई क्वेसनले क्रेडिट सेल्स पनि दिएको छ। क्रेडिट सेल्स दियो भने चाहिँ हामीले क्रेडिट सेल्सै राख्नु पर्यो, नभए चाहिँ सेल्स नै हाम्रो लागि क्रेडिट सेल्स भइदिन्थ्यो। डिभाइडेड बाई अब के गर्नु पर्यो भने अकाउन्ट रिसिएबल भनेको छ, अब दुईटा हाल्नुपर्ने हुन्छ, यानि कि एभरेज, दुईटालाई प्लस गरेर टूले डिभाइड गर्नु पर्यो, एभरेज हाल्नु पर्यो, एभरेज अकाउन्ट रिसिएबल भनेर हाल्नुपर्ने हुन्छ।
ल, अब क्रेडिट सेल्स भनेर दिएकै छ हामीलाई 10 लाख रुपिस। अब हामी यहाँ 10 लाख रुपिस हाल्छौँ। अब यो अकाउन्ट रिसिभेबल टर्नओभरमा क्रेडिट सेल्स हाल्छौँ र बाँकी रहेको अरू फर्मुलाहरूमा चाहिँ हामी फेरि टोटल सेल्स नै हाल्छौँ है त। टोटल सेल्स चाहिँ हामीलाई 14 लाख दिएको छ। अब एभरेज अकाउन्ट रिसिभेबल चाहिँ कति दिएको छ भन्दाखेरि अकाउन्ट रिसिभेबल हेरौँ हामी। अकाउन्ट रिसिभेबल दिएको छ 1,20,000 र 1,80,000 दिएको छ। यो दुईटा भ्यालुलाई प्लस गरेर 2 ले डिभाइड गर्ने हो। अब डिभाइडको पनि डिभाइडलाई हामी यता मल्टिप्लाईमा राख्न सक्छौँ। ल, अब हामी क्यालकुलेसन गरेर हेर्छौँ है त कति आउँछ। ल, 10 लाख र 2 लाई मल्टिप्लाई गरिदिउँ, हाम्रो 20 लाख भयो है। 10 लाख इन्टु 2 गर्दा 20 लाख भयो। अब तल भनेको चाहिँ 3 लाख छ। ल, हामी 3 लाखले के गरिदिउँ त, अब डिभाइड गरिदिउँ, 6.67 आयो र यो चाहिँ हाम्रो टाइम्समा हुन्छ, 6.67 टाइम्स। टर्नओभरको एन्सर चाहिँ टाइम्समा हुन्छ। ल, अब सी नम्बरमा जाउँ हामी। सी नम्बरमा सोधेको छ हामीलाई डेप्ट to total capital ratio, डेप्ट to total capital ratio भनेर लेख्नु पर्यो। अब डेप्ट भनेपछि माथि हामीले लङ टर्म डेप्स लेख्नुपर्ने हुन्छ, लङ टर्म डेप्स। अब डिभाइडेड बाई टोटल क्यापिटल भनेको चाहिँ हाम्रो क्यापिटल इम्प्लोइड हो, क्यापिटल इम्प्लोइड भनेर लेख्नु पर्यो र एन्सर पर्सेन्टमा आउँछ, इन्टु 100 गर्नु पर्यो। अब लङ टर्म डेप्स भनेको चाहिँ हाम्रो क्वेसनमा के पर्छ भन्दा डिभेन्चर, ब्याङ्क लोन, लोन, बोन्डहरू पर्छ। अब हाम्रो क्वेसनमा चाहिँ हामीलाई डिभेन्चर भनेर दिएको रहेछ। ल, मैले माथि लेखेँ लङ टर्म डेप्स भनेर। लङ टर्म डेप्समा चाहिँ के पर्यो त भन्दाखेरि 12% डिभेन्चर पर्यो र यो चाहिँ मैले कुन इयरको हाल्नु पर्यो भन्दा 2079 इयरको हाल्नु पर्यो है त, करेन्ट इयरको हाल्नु पर्यो। र यो चाहिँ मलाई दिएको छ रुपिज 1 लाख। त्यसो हुँदाखेरि लङ टर्म डेप्समा आएर मैले यहाँनिर लेख्नुपर्ने हुन्छ 1 लाख भनेर। अब क्यापिटल इम्प्लोइड पनि निकाल्नु पर्ने हुन्छ मैले। क्यापिटल इम्प्लोइड भनेको चाहिँ share holder fund plus long term debts हो, क्यापिटल इम्प्लोइड। अब हामीले सेयर होल्डर फन्ड हामीले निकालेका छैनौँ, त्यसो हुँदाखेरि हामीले सेयर होल्डर फन्ड सहितको सल्युसन गर्नु पर्यो। अब सेयर होल्डर फन्डमा चाहिँ के के पर्छ त भन्दाखेरि एउटा सेयर क्यापिटल पर्छ हैन, एउटा सेयर क्यापिटल पर्यो, त्यस पछाडि प्लस गर्नु पर्यो हामीले share premium, share capital plus share premium गर्नु पर्यो। अनि त्यस पछाडि भनेको जेनरल रिजर्भ पनि पर्यो, प्लस जेनरल रिजर्भ पनि गर्नु पर्यो, जेनरल रिजर्भ गर्नु पर्यो। अनि त्यस पछाडि भनेको लङ टर्म डेप्सको कुरालाई पनि हामी प्लस गर्छौँ। अब लङ टर्म डेप्सको कुरा भनेको चाहिँ 12% डिभेन्चर्स है त। ल, मैले यहाँ 12% डिभेन्चर्स भनेरै लेखेँ। त्यस पछाडि भनेको चाहिँ अब हाम्रो अर्को पर्छ रिटेन अर्निङ पनि पर्छ, retained earning reserve and surplus अन्तर्गत पर्यो रिटेन अर्निङ। अनि त्यस पछाडि प्रिलिमिनरी एक्सपेन्सेसलाई हामीले के गर्नुपर्ने हुन्छ, माइनस गर्नुपर्ने हुन्छ, माइनस प्रिलिमिनरी एक्सपेन्सेस। ल, यति क्यालकुलेसन गऱ्यौँ भने हाम्रो क्यापिटल इम्प्लोइड आउँछ। Share capital, share premium, general reserve अनि रिटेन अर्निङ जोडेर प्रिलिमिनरी एक्सपेन्सेस घटाउँदा चाहिँ हाम्रो सेयर होल्डर फन्ड हुन्छ। त्यसमा long term debts debenture plus गरेपछि चाहिँ क्यापिटल इम्प्लोइड हुन्छ। ल, क्यापिटल इम्प्लोइड निकाल्नु भनेकाले गर्दा अब सबै पैसाहरू मैले करेन्ट इयरको हाल्नुपर्ने हुन्छ। सेयर क्यापिटल मलाई दिएको छ 14 लाख भनेर 14 लाख हाल्नु पर्यो। अनि सेयर प्रिमियममा हाल्नु पर्यो मैले 1,40,000 हाल्नु पर्यो। जेनरल रिजर्भ भनेर दिएको छ मलाई 1,60,000, जेनरल रिजर्भमा 1,60,000 हाल्ने। अनि 12% डिभेन्चरमा दिएको छ 1 लाख, 1 लाख हाल्नु पर्यो। अनि त्यस पछाडि रिटेन अर्निङमा दिएको छ मलाई, रिटेन अर्निङमा करेन्ट इयरको 3,30,000 दिएको छ, यो पनि प्लस गर्ने। र प्रिलिमिनरी एक्सपेन्सेस भनेको चाहिँ 10,000 छ, यसलाई चाहिँ माइनस गरिदिने। यति गरेपछि हाम्रो क्यापिटल इम्प्लोइड आउँछ। अब यसलाई हामी क्यालकुलेसन गरेर हेर्छौँ है त। ल, 14 लाख छ है, 14 लाख भयो। त्यस पछाडि अर्को छ 1,40,000 छ, अनि अर्को 1,60,000 छ, अर्को 1 लाख छ। यो प्लस गर्दै जाउँ, प्लस 3,30,000लाई पनि प्लस गरौँ, अनि त्यस पछाडि 10,000लाई माइनस गरौँ, 21,20,000 आयो, 21,20,000 आयो यो क्यापिटल इम्प्लोइड। ल, क्यापिटल इम्प्लोइडमा लेख्नु पर्यो 21,20,000 भनेर। एन्सर पर्सेन्टमा आउँछ, इन्टु 100 गर्नु पर्यो है त। ल, 1 लाख डिभाइडेड बाई 1 लाखलाई चाहिँ 21,20,000ले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो र 100ले मल्टिप्लाई गरेर पर्सेन्ट निकाल्नु पर्यो, 4.72%। ल, हाम्रो एन्सर आएको छ 4.72%। यो भयो डेप्ट टु क्यापिटल रेसियो।
अब अर्को सोधेको छ मलाई इन्भेन्टरी टर्नओभर रेसियो। डी नम्बरमा inventory turnover ratio. Inventory turnover रेसियोको formula के हुन्छ भन्दाखेरि cost of goods sold, cost of goods sold by average inventory, cost of goods sold by average inventory भनेर लेख्नु पर्यो। Average inventory. अब कस्ट अफ गुड्स सोल्ड भनेको मलाई इन्कम स्टेटमेन्टमा दिएको हुन्छ हैन, इन्कम स्टेटमेन्टमा गएर हेर्नु पर्यो। कस्ट अफ गुड्स सोल्ड भनेर 8 लाख रुपिस दिएको छ। कस्ट अफ गुड्स सोल्डमा गएर हेर्ने 8 लाख दिएको छ इन्कम स्टेटमेन्टमा। अब एभरेज इन्भेन्टरी भनेको चाहिँ हाम्रो यो कम्पेरेटिभ ब्यालेन्स सिट छ हैन। हाम्रो इन्भेन्टरिज भनेर दिएको छ मलाई बिगिनिङ इयर यानि कि 78 इयरमा 80,000 र 79मा 1,20,000 दिएको छ। ल यो दुईटालाई प्लस गरेर एभरेज निकाल्न सकिन्छ 2ले डिभाइड गर्दा है त। ल 80,000 प्लस 1,20,000लाई प्लस गर्ने अनि 2ले डिभाइड गर्ने हो। डिभाइडको पनि डिभाइडलाई हामी मल्टिप्लाईमा राख्न सक्छौँ। ल अब क्यालकुलेसन गरेर हेरौँ। 8 लाख इन्टु 2 गरौँ, 16 लाख भयो। अब यसलाई भनेको 2 लाखले के गर्नु पर्यो त, डिभाइड गर्नु पर्यो र यो आयो हाम्रो 8 टाइम्स। टर्नओभरको एन्सर केमा हुन्छ त, टाइम्समा हुन्छ। अब ई नम्बरमा जाउँ। ई नम्बरमा सोधेको छ मलाई total assets turnover ratio. Total assets turnover ratio भनेर लेख्नु पर्यो। अब टर्नओभर भनेपछि मैले सेल्स लेख्नुपर्ने हुन्छ। अघि नै मैले कुरा गरेको छु, रिसिएबल टर्नओभर अथवा डेप्टर्स टर्नओभरमा चाहिँ क्रेडिट सेल्स हाल्ने हो होइन, बाँकी अरू टर्नओभरहरू आयो भने चाहिँ हामीले टोटल सेल्स हाल्नुपर्छ भनेको छु। त्यसो हुँदाखेरि क्रेडिट सेल्स यहाँ 10 लाख दिएको छ, टोटल सेल्स हामीलाई 14 लाख दिएको छ, हामीले चाहिँ 14 लाखै हालेर सल्युसन गर्नुपर्छ। सेल्स बाई के गर्नु पर्यो, हामीले टोटल एसेट्स गर्नु पर्यो। अब सेल्समा हाल्नुपर्ने हुन्छ हामीले 14 लाख होइन। अब टोटल एसेट्स हाल्दा चाहिँ के गर्नु पर्यो भने अब त्यो सबै एसेट्स भनेको हाम्रो 26 लाख दिएको छ है, त्यसमा प्रिलिमिनरी एक्सपेन्सेस जुन हाम्रो मिसिलिनियस एक्सपेन्डिचरमा पर्नेहरू छन् तिनीहरूलाई चाहिँ माइनस गर्नु पर्यो। 26 लाखमा 10 लाख 10,000 चाहिँ हामीले माइनस गर्नु पर्यो, हाम्रो आउँछ 25,90,000 आउँछ हाम्रो टोटल एसेट्स। अब हामी क्यालकुलेसन गरेर हेरौँ। 14 लाखलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि डिभाइड गर्नु पर्यो, 25,90,000ले डिभाइड गर्नु पर्यो र यो चाहिँ हाम्रो टर्नओभर हो होइन। ल यो आयो 0.54, 0.54 टर्नओभरको एन्सर चाहिँ केमा हुन्छ, टाइम्समा। अब एफ नम्बरमा सोधेको छ नेट प्रफिट रेसियो भनेर। एफ नम्बरमा नेट प्रफिट रेसियो भनेर लेख्नु पर्यो। नेट प्रफिट मार्जिन अथवा नेट प्रफिट रेसियो एउटै कुरा भयो। यसको फर्मुला हुन्छ net profit by sales into 100। ल नेट प्रफिट भन्नु र नेट प्रफिट आफ्टर ट्याक्स भन्नु एउटै कुरा हो। हाम्रो इन्कम स्टेटमेन्टको तल दिएको नेट प्रफिटको भ्यालु राख्नुपर्ने हुन्छ, जुन दिएको छ हामीलाई 1,90,000, 1,90,000। अब सेल्स भनेको हाम्रो एउटा क्रेडिट सेल्स छ 10 लाख अनि टोटल सेल्स 14 लाख छ, हामीले 14 लाख हाल्नुपर्ने हुन्छ इन्टु 100। ल क्यालकुलेसन गरौँ। Net profit margin, gross profit margin भन्ने कुराहरू हाम्रो एन्सर पर्सेन्टमा हुन्छ। ल 1,90,000लाई चाहिँ 14 लाखले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो र 100ले मल्टिप्लाई गर्नु पर्यो, 13.57%, 13.57%मा हाम्रो एन्सर आयो है त। हामी सल्युसन गर्दैछौँ होइन, हामीले यी एफ नम्बरसम्म सक्यौँ है त। अब जी नम्बरमा सोधेको छ मलाई return on equity. Return on equity भनेको return on share holder equity. ल जी नम्बरमा रिटर्न अन इक्विटी भनेर लेख्नु पर्यो। रिटर्न भनेपछि माथिपट्टि फर्मुलामा हुन्छ एनपिएटी, एन्सर पर्सेन्टमा हुन्छ इन्टु 100, इक्विटी भनेपछि तलपट्टि लेख्नु पर्यो सेयर होल्डर इक्विटी। एनपिएटी भनेको इन्कम स्टेटमेन्टको सबैभन्दा तल दिएको नेट प्रफिट हो, 1,90,000 दिएको छ, त्यसैलाई लेख्नु पर्यो। ल इन्टु 100। अब हामी सेयर होल्डर इक्विटी चाहिँ यहाँ सल्युसन गरेर देखाउँछौँ है त। सेयर होल्डर इक्विटी अब हामी यहाँ सल्युसन गरेर देखाउँछौँ। सेयर होल्डर्स इक्विटी योभन्दा अगाडि नै हामीले क्यापिटल इम्प्लोइड निकालिसकेका छौँ। हामीले क्यापिटल इम्प्लोइड कति निकालेका छौँ भन्दा 21,20,000।
हो, यो क्यापिटल इम्प्लोइडमा चाहिँ के फरक छ त? सेयर होल्डर इक्विटी र क्यापिटल इम्प्लोइडमा के फरक छ भने सेयर होल्डर इक्विटीमा लङ टर्म डेप्टलाई प्लस गर्यो भने क्यापिटल इम्प्लोइड आउँछ हैन। अब सेयर होल्डर इक्विटी निकाल्नु छ भने चाहिँ क्यापिटल इम्प्लोइडबाट हामीले यो 12% डिभेन्चर यानि कि लङ टर्म डेप्टलाई के गरिदिउँ भने माइनस गर्यौँ भने सेयर होल्डर इक्विटी आइहाल्छ। त्यसो हुँदाखेरि हामीले अघि निकालेको कारणले गर्दा यसरी गर्दा हुन्छ भन्ने कुरा हो, नभए हामी सेयर होल्डर इक्विटीमा पर्ने कुराहरू राखेरै सल्युसन गर्न पनि सक्छौँ है त। क्यापिटल इम्प्लोइड माइनस के गर्नु पर्यो? Long term debts. अब क्यापिटल इम्प्लोइड कति छ भन्दाखेरि हाम्रो 21,20,000 छ। यसमा लङ टर्म डेप्स भनेको हाम्रो डिभेन्चर 1 लाखलाई हामी के गरौँ? माइनस गरिदिउँ। ल, यति गर्दा आयो हाम्रो 20,20,000। ल, अब हामी क्यालकुलेसन गरेर हेर्छौँ। 20,20,000 यहाँ लेख्नुपर्ने भयो। अब 1,90,000लाई चाहिँ डिभाइड गरौँ, 20,20,000ले डिभाइड गरौँ र 100ले मल्टिप्लाई गरेर हेरौँ, 9.41%, 9.41% आयो। ल, यो भयो हाम्रो रिटर्न अन इक्विटी है त। अब एस नम्बरमा जाउँ, return on investment. Return on investment, return on investment भन्नु र रिटर्न अन एसेट्स भन्नु एउटै कुरा हो है त। त्यसो हुँदाखेरि यसको फर्मुला हुन्छ NPAT plus interest expenses, NPAT plus interest expenses divided by investment भनेपछि अब हामीले एसेट्स बुझ्छौँ। त्यसो हुँदा टोटल एसेट्स, टोटल एसेट्स भनेको हामीले प्रिलिमिनरी एक्सपेन्सेसलाई के गर्नु पर्यो? माइनस गर्नु पर्यो। प्रिलिमिनरी एक्सपेन्सेस राख्नु भएन है त। मिसलिनियस एक्सपेन्डिचरमा पर्ने कुरालाई रेसियो एनालाइसिसको सल्युसनमा एसेट्स मान्न मिल्दैन। ल, एनपिएटी कति छ भन्दाखेरि एनपिएटी 1,90,000 छ। अब इन्ट्रेस्ट भनेको मलाई क्वेसनले नै दिएको छ, इन्ट्रेस्ट पेड भनेर इन्कम स्टेटमेन्टमा गएर हेरौँ। इन्ट्रेस्ट पेड भनेर मलाई 12,000 दिएको छ, यसलाई प्लस गरौँ, यसको एन्सर पर्सेन्टमा आउँछ इन्टु 100। टोटल एसेट्स भनेको अघि पनि हामीले लेखेका छौँ 26 लाख छ, त्यसमा प्रिलिमिनरी पर्दैन 10,000, 25,90,000। ल, यसको क्यालकुलेसन गरेर हेरौँ है त कति पर्सेन्ट आउँछ। ल, हाम्रो भयो 2,02,000 भयो। यसलाई चाहिँ 25,90,000ले डिभाइड गरौँ र 100ले मल्टिप्लाई गरेर हेरौँ, 7.8% आयो। ल, यसको एन्सर आयो 7.8%। अब आई नम्बरमा सोधेको छ interest coverage ratio, interest coverage ratio यसको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि EBIT, earning before interest and tax. अब इन्ट्रेस्ट कभरेज भएकाले गर्दा इन्ट्रेस्ट एक्सपेन्सेस भनेर लेख्नु पर्यो। ल, EBIT भनेको चाहिँ earning before interest and tax, tax र इन्ट्रेस्ट तिर्नुभन्दा पहिलेको नाफा है त। जुन हाम्रो नेट प्रफिट हुन्छ, नेट प्रफिट आफ्टर ट्याक्स, त्यसमा इन्ट्रेस्ट र ट्याक्सलाई हामीले प्लस गरिदियौँ भने EBIT आउँछ। अब हाम्रो क्वेसनमा ट्याक्सको बारेमा कुरा गरेको छैन क्वेसनले होइन, त्यसैले गर्दा हामीले इन्ट्रेस्टलाई मात्रै प्लस गऱ्यौँ भने भइहाल्छ है त। ल, हाम्रो net profit after tax EBIT निकाल्नको लागि चाहिँ के गर्नु पर्यो भने नेट प्रफिट आफ्टर ट्याक्समा हामीले इन्ट्रेस्ट एक्सपेन्सेसलाई के गरिदिने, प्लस गरिदिने। नेट प्रफिट आफ्टर ट्याक्स भनेको हाम्रो कति छ भन्दा 1,90,000 छ र इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ हाम्रो 12,000 छ र यो आउँछ 2,02,000 आउँछ। अब EBIT भयो हाम्रो 2,02,000, इन्ट्रेस्ट एक्सपेन्सेस भनेको 12,000 हो। ल, 2,02,000लाई अब हामी 12,000ले डिभाइड गरिदिउँ। 2,02,000लाई 12,000ले डिभाइड गरौँ, हाम्रो आयो 16.83, 16.83 र यसको एन्सर चाहिँ टाइम्समा हुन्छ। अब लास्ट क्वेसन छ हाम्रो जे नम्बरमा क्विक रेसियो। हामीलाई सोधेको छ क्विक रेसियो भनेर। क्विक रेसियोको फर्मुला छ quick assets by current liabilities, quick assets by current liabilities. ल, हामीले क्विक एसेट्स र करेन्ट लाइबिलिटिज निकाल्दाखेरि क्विक एसेट्समा पर्ने कुराहरू म यहाँ देखाउँछु क्विक एसेट्समा के के पर्छ भन्दा करेन्ट एसेट्समा परेका सबै कुराहरू पर्दैनन्, स्टक र प्रिपेड बाहेक लेख्नुपर्ने हुन्छ हैन। अब करेन्ट एसेट्स चाहिँ के के थियो हाम्रो क्वेसनमा भन्दाखेरि एउटा इन्भेन्टरिज, अकाउन्ट रिसिएबल र क्यास थियो हैन। अब इन्भेन्टरिज पर्दैन भनेपछि एकाउन्ट रिसिएबल र क्यासलाई हाल्दा भइहाल्यो। एकाउन्ट रिसिएबल प्लस क्यास हाल्दाखेरि हाम्रो क्विक एसेट्स आउँछ। करेन्ट इयरको पैसा हालौँ। एकाउन्ट रिसिएबल भनेको चाहिँ हाम्रो 1,80,000 छ 2079 इयरमा, अनि क्यास भनेको चाहिँ 2,90,000 छ। ल यो दुईटा पैसालाई हामी प्लस गरौँ, क्विक एसेट्स आउँछ। र त्यस पछाडि हाम्रो करेन्ट लाइबिलिटिज भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि करेन्ट लाइबिलिटिज भनेको चाहिँ एउटा एकाउन्ट पेएबल र एउटा ब्याङ्क ओभरड्राफ्ट हो। त्यो भनेको हामीले अघि नै पनि सल्युसन गरिसकेका छौँ। एकाउन्ट पेएबलमा 3 लाख छ, ब्याङ्क ओभरड्राफ्टमा 1,70,000 छ भनेपछि हाम्रो भयो 4,70,000। करेन्ट लाइबिलिटिज हामीले अघि नै निकालिसकेकाले गर्दा फेरि यहाँ गरिरहनु परेन है त। 4,70,000 लेख्दा हुन्छ। एकाउन्ट पेएबल छ हाम्रो 79 इयरमा 3 लाख, अनि ब्याङ्क ओभरड्राफ्ट छ 1,70,000, 4,70,000 भयो। क्विक एसेट्स भनेको चाहिँ हाम्रो 4,70,000 नै आयो। ल 4,70,000लाई 4,70,000ले डिभाइड गर्दा 1 आयो हैन। त्यसो हुँदा हाम्रो एन्सर हुन्छ 1:1। हाम्रो क्वेसन 2079 को रेसियोहरू निकाल्नु भन्ने क्वेसन थियो र क्वेसन हामीलाई दिएको थियो statement of profit or loss statement हैन, अनि फाइनेन्सियल पोजिसन दिएको थियो, ब्यालेन्स सिट दिएको थियो। यसको आधारमा हामीलाई क्वेसनले सोधेका रेसियोहरूका सबै एन्सरहरू हामीले निकालिसकेका छौँ। यो भिडियो हेरेपछि पक्कै पनि रेसियोसँग रिलेटेड सल्युसनहरू बुझ्नलाई सहयोग भयो होला भन्ने मैले आशा लिएको छु। यस्तै भिडियोजहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद र यो भिडियो मन परेमा 1 लाइक गर्न नबिर्सिनु होला। Thanks for watching.